प्रकृतिले दिएको यो भगवान्ले चाहिँ बास बसेको जस्तो अनुभव चाहिँ भइरहेछ।
के यो अब पूर्वाञ्चलको एउटा नमुना तीर्थस्थल बन्न सक्छ भन्ने तपाईँले आशा गर्नुभएको छ कि छैन?
तीर्थस्थल यो बन्न सक्छ, यो एकदमै विश्वासले मानिसले बनाएको होइन, प्रकृतिले नै भगवान्ले नै बनाइदिएको यो यहाँ भगवान्ले बनाइदिएको यो दृश्यहरूलाई देख्दा, या यो मूर्तिहरूलाई देख्दा, यहाँ सापहरू नागहरूको नक्साहरूलाई देख्दाखेरि पक्का यो पूर्वाञ्चलको एकदम विकास क्षेत्र या दर्शनीय स्थल हुन सक्छ।
के सुझाव दिनुहुन्छ यहाँ हिलेवासीलाई?
सम्पूर्ण हिलेवासीलाई म यही दिन चाहन्छु कि यसलाई हामीले कसरी चाहिँ विकास गर्न सकिन्छ, के कति योगदान दिन सकिन्छ आर्थिक रूपले या अर्को मानसिक रूपले या आत्मिक रूपले, धार्मिक रूपले हामीले यसलाई विकास या एउटा पहिचान बनाउन सक्छौँ।
के
भनाइहरू राखेर जानुभएको छ र यसरी नै आफ्नो छोटो मन्तव्य राख्नको निमित्त म फेरि अर्का अतिथिज्यूलाई
हाम्रो रेखी तर्पणी पूर्णेका पञ्चमीको दिन यो महायज्ञका सम्पूर्ण महायज्ञका सभापति महोदय र
बाहिनीपति ज्यू।
यहाँ सम्पूर्ण मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ भनेर यहाँ पूजा गर्न आउनुभएका भक्तजन महानुभावहरू र यहाँनिर जुन नागपञ्चमीको दिनदेखि चाहिँ यहाँ खटेर काम गर्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो अब म के भन्न चाहन्छु भनेदेखि यहाँनिर यो देवस्थल पहिला हामी यसलाई झ्यालडुङ्गा भनेर नामाकरण गरेका थियौँ र एउटा यसमा हामी गोठालोमा आउँदाखेरि कुनै कुनै एउटा अङ्गहरू चाहिँ देखा परेको थियो मित्रहरू। र यहाँनिर हामीले अहिले जुन नागपञ्चमी भोलि हो भन्ने आजको दिनमा एउटा नागको स्वरूप यहाँ देखा पर्नु गयो। त्यो देखा पर्ने कसको चाहिँ नै उसमा आँखामा देखा पर्यो भनेर भन्नु होला भनेदेखि दानबहादुर घिसिङ धनकुटा हिले एक उहाँको घर र यहाँ सागर समूहको चौकीदार हुनुहुन्थ्यो, उहाँको नजरमा उहाँ देखा पर्नुभयो। उहाँले जो नागलाई परमेश्वर भगवान नागराजा भएर भन्नुभयो र त्यस पश्चात हामीलाई उहाँले भनेर भन्नुभयो र हामी यहाँ उहाँको दृश्य अवलोकन गर्नका लागि हामी आयौँ। आउँदाखेरि होइन रहेछ, भगवानै रहेछ भन्ने कुराहरू हामीलाई चाहिँ नि मनमा लाग्यो र हामीले नागपञ्चमीको दिन पूजा गर्नुपर्छ भनेर हामीले सम्पूर्ण चाहिँ नि हिलेवासी साथीहरूलाई हामीले भन्यौँ र नाग पूजा गर्न हामी आइसकेपछि यहाँ देवदेवताहरू धेरै निक्लिए।
यहाँ उत्तरपानीबाट, उत्तरपानी चुङमाङबाट चाँदबहादुर घिसिङजी आउनुभयो।
घोषणा गर्नका निमित्त म आजका सभापति श्री सिंह बहादुर घिसिङज्यूलाई अनुरोध गर्दछु।
आजका कार्यक्रम सञ्चालक साथै यस वक्रकुण्ड रत्न पञ्चरत्न महादेव समितिका सचिव भगेन्द्र थापाज्यू, मठ मन्दिर कसैको पेवा हुँदैन, तर त्यसलाई जग्गा जतन जगेर्ना गर्ने सबै तपाईँ हामीको नै आवश्यकता देखिन्छ भन्दै एकापुराण तथा होमादि यज्ञ कार्यक्रमका प्रमुख अतिथि श्री नम्बर 2 बाहिनीपति अड्डाका बाहिनीपति विजेन्द्र गौतमज्यू, त्यसरी नै विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घ धनकुटाका लालचन्द गोम्बाज्यू, त्यसरी नै व्यासमा आसीन अतिथि गणहरू, साथै पत्रकार मित्रहरू, सञ्चारकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मी मित्रहरू अनि आफ्नो विभिन्न कामहरूलाई थाकी राखी यस वक्रकुण्ड पञ्चेश्वर महादेव समितिले आयोजना गरिएको पुराण तथा होमादिमा पाल्नुभएका, हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका आफ्ना विभिन्न मनको कामना, आकाङ्क्षा, अभिलाषा पुरा गर्न आउनुभएका सम्पूर्ण भक्तजन मित्रहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र आयोजक कमिटीको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तेह्रथुम ताप्लेजुङ सङ्खुवासभाको मुख्य व्यापारिक केन्द्र, व्यापारको थलो अनि पूर्वाञ्चलकै पर्यटकीय हिसाबले पनि आफ्नो पहिचान बोकेको सुन्दर नगरी धनकुटा हिलेलाई एउटा यहाँ यस्तो प्राकृतिकले वरदान दिएको छ, जुन वरदान हो आज तपाईँ हामीले भव्यताका साथ यहाँ दर्शन गरी आफ्नो मनको कामना पुरा गर्नका निम्ति यहाँ पाल्नु भएको छ। जुन झ्यालढुङ्गा भन्ने ढुङ्गाहरूमा, शिलाहरूमा विभिन्न चित्रहरू अङ्कित भएको तपाईँहरूले देख्नु भएको छ। तपाईँहरूले सामु देख्नु भएको छ। यो चित्रहरू तपाईँहरूले प्राकृतिकले दिएको स्रोत हो। यसलाई तपाईँ हामी धनकुटेलीवासीले यसलाई जोगाउनुपर्छ, जतन गर्नुपर्छ। यदि तपाईँ हामीले नै यसलाई संरक्षण गरेन भने यसको औचित्यहीन हुन्छ। त्यसैले तपाईँ हामीले यसलाई भौतिक सहयोग गरेर हुन्छ कि नैतिक सहयोग गरेर हुन्छ कि आर्थिक सहयोग गरेर हुन्छ कि यसलाई अझ पनि पूर्वाञ्चलकै तीर्थस्थलको ठुलो पहिचान बोकेको हिले बजारलाई पनि चिनाउने काम गर्दछ। हामीले यो व्यवस्थालाई, यो तीर्थस्थललाई व्यवस्थित बनाउनका लागि हामीले एउटा समिति पनि गठन गरेका छौँ, जुन समितिमा 13 जना सदस्यहरू हुनुहुन्छ। र अब समिति मात्र गठन गरेर भएन, हामीलाई यहाँ पुजारीको आवश्यकता भयो। हामीले यो तीर्थस्थलको नाम के राख्ने हो भनेर धामी झाँक्री विशिष्ट व्यक्तिहरूसँग परामर्श लिँदाखेरि अन्तिम निचोड यो तीर्थस्थलको नाम बक्रकुण्ड पञ्चरत्न नामकरण गर्नुको लागि हामीले संजोग डुरायौँ र त्यसले भव्य तरिकाले हामीले यहाँ सफल पार्यौँ। तर आउँदो दिनहरूमा पनि यसरी नै तपाईँ हामीले यसलाई अरू पनि कार्यक्रममा तपाईँहरूले आर्थिक, भौतिक, नैतिक तरिकाले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। भन्न चाहन्छु भने यहाँ यो आजको कार्यक्रमलाई भव्यताका साथ सफल पार्नका निम्ति हामीलाई एउटा जनशक्ति श्री नम्बर 2 बाहिनी अड्डाले जुन जनशक्ति यहाँ दिएर हामीलाई यो कार्यक्रम भव्यताका साथ सफल पार्नका निम्ति उहाँहरूले सहयोग गर्नुभएको छ। श्री नम्बर 2 बाहिनीप्रतिलाई हामी आज कमिटीको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै यस मन्दिरलाई तपाईँहरूले कुनै पनि आर्थिक सहयोग दिएर तपाईँहरूले यहाँ नाम राख्न चाहनुहुन्छ भने यहाँ स्टेजमा टाढा टाढाबाट आउनुभएका सम्पूर्ण भक्तजनहरूको मनको कामना पुरा होस् भन्दै म यहाँबाट आजको यस कार्यक्रम अन्तिम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
अब यस पछाडि हाम्रो प्रसादी एवं फुलपाती।